हरि ओम शिव हर हर महादेवाय नमो नमः। ओम शांति शांति शांति। हरि नारायण गणेशाय गुरुभ्यो नमः। श्री परमात्मने नमो नमः। हरि हर नारायण गणेशाय नमः गुरुभ्यो नमो नमः। श्री कृष्णाय गोविंदं वासुदेवाय नमो नमः। श्री हरिहर नारायणाय नमो नमः। गोविंदाय नमो नमः। मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वजः मंगलम पुंडरीकाक्ष मंगलाय तनोहरि। सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शंकरी नारायणी नमोस्तुते। ओम शांति साई नारायण। ओम धूपम आग्रपामि। हरि ओम शिव हरि ओम शिव हरि ओम। धूपम आग्रपामि। गणेशाय लक्ष्मी राधा कृष्ण सीता राम जन वसन शिव पार्वती माता सत्यनारायण महादेव महादेवी महाकाली माता सरस्वती माता भ्यो नमः। नारायण गुरुदेव माता भगवती माता तुलसी माता भ्यो अष्टमातृका सहितं श्री सरस्वती माता भ्यो नमः। सरस्वती माता नारायण नारायण नमो नमः। सत्यनारायण बुद्ध भगवान नमः। श्री कृष्णाय गोविंद हरि नारायण हरि हर जगदीश्वराय। ओम धूपम आग्रपामि। श्री हरि हर नारायण गणेशाय नमो नारायणाय नमो नमः। ओम गोविंदाय नमो गोकुलनंदनाय हरि हर नारायणाय नमः। हरि ओम शिव हरि ओम विष्णु विष्णु हरि हर नारायणाय नमो नमः। ओम दीपं दर्शयामि दीपं दर्शयामि आरती हरि को कृष्ण कन्हैया को श्री हरिया को आरती गाऊं श्री हरि हर को। ओम ह्रीं दीपं दर्शयामि नारायणाय नमो। ओम ह्रीं दीपं दर्शयामि। हरि ओम शिव हरि ओम शिव हरि नारायणाय गणेशाय नमः गुरुभ्यो नमः। ओम आजय हरि नारायणाय नमो। ओम आजय गणेशाय गुरुभ्यो नमः। ओम ह्रीं नैवेद्यं निवेदयामि हरि नारायण। ओम ह्रीं नैवेद्यं निवेदयामि। ओम ह्रीं नैवेद्यं निवेदयामि। ओम ओम ह्रीं नैवेद्यं निवेदयामि गणेशाय नमः गुरुभ्यो। ओम ह्रीं नैवेद्यं निवेदयामि। हरि ओम हरि नारायणाय नमो नमः। जय माता संतो संतो स्वस्ति माता परिभवती माता नैवेद्यं निवेदयामि गणेशाय नमः। ओम प्राणाय स्वाहा ओम स्वाहा ओम स्वाहा। कृष्णार्पणमस्तु नारायण गणेशाय गुरुभ्यो नमः। नैवेद्यं निवेदयामि। ओम आत्मनारायण गणेशाय गुरुभ्यो नमः। ओम श्रीं ह्रीं शङ्खजलं समर्पयामि। हरि ओम श्री हरि नारायणाय नमो नमः। ओम श्रीं ओम ह्रीं शङ्खजलं हरि हरि नारायण सत्य नारायणाय नमः। ओम ह्रीं शङ्खजलं हरिहराय नमः। हरि ओम शिव हरि ओम शिव हरि ओम सुशान्ति सुशान्ति शान्ति बहु शान्ति हरि नारायणाय नमो नमः। ओम नमो भगवते वासुदेवाय गणेशाय गुरुभ्यो नमः। ओम विघ्नेश्वराय वरदाय सूर्याय लंबोदराय श्रीदाय नागाननाय गौरीश्वर उमासुर विनाशकाय नमामि विघ्नेश्वर पादपङ्कजम्। एकदन्तं महाकाय लंबोदरगदा विघ्नाशं रक्षरका भववारदानम्। ओम नमो ब्रह्मदेवाय गोपालिदाय जगदाय कृष्णाय गोविंदाय नमो नमः। आकाशदेव नमस्कारं केशवजी मुखं करोति वाचालं पंगुलिं कृपात् वन्दे परमानन्द माधव पुनः सर्वपापर। कृष्णाय वासुदेवाय देवकी नन्दकुमाराय गोविंदाय नमो नमः। अच्युतं केशवं रामनारायण कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकी नायकं रामचन्द्रं श्रीकृष्णाय गोविन्दं वासरी नारायण गणेशाय गुरुभ्यो नमः। ओम श्री परमात्मने नमः। श्री स्वस्थानी माता भवती माताभ्यो नमः। अष्टासु दलेषु मातृकाय खड्गं तिलचों दश्चा भये मुत्पलं चतुरतिमा सलङ्काभूषिता सुवर्णवद् विकासावा स्वस्थानी परस्वस्थानी माता नारायण गणेशाय गुरुभ्यो नमः। ओम श्री गणेशाय नमः। सरस्वती माताभ्यो सरस्वती माताभ्यो नमः। वेदव्यासाय नमो नमः। ओम श्री सरस्वती परमेश्वरे नमो नमः। यं ब्रह्मा वरुण मरुत स्तुन्ति दिव्ये स्तवे वेदैः साङ्गपदोपमै सदै गायन्ति यं सा मगा ध्यानावतत मनसा पश्यन्ति यं योगिनः। येषान्तं न विदुः सुरासुरगण देवाय तस्मै नमः। श्रीमञ्चल्पु शुक्लाम्बरमल्लिका मालवं कुण्डला परविलसन्मुक्ता बलिशोभिता सर्वज्ञान निदान पुस्तकधारा रुद्राक्षी माला करा वाग्देवी वदनाभुजे वसने तोलके माता चिरं मुखं करोति वाचालं पङ्गुर्पाद वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मिजय सुप्रचुतामि नारायण कथामि। नारायण नमस्कार नरोत्तम देवीं सरस्वती व्यासं ततो जय मुदीरयत।
जय मा स्वस्थानी माता भगवती मासे स्वस्थानी माताभ्यो नमः, स्वस्थानी माता से गणेशान गुरुभ्यो नमो नमः। हरि ओम शिव हरि ओम शिव शिव हर हर महादेवाय नमो नमः। श्री नारायणाय नमो नमः। जय माता स्वस्थानी माताभ्यो नमो नमः। हे मा स्वस्थानी माता परमेश्वर्यै नमो नमः। जय मा स्वस्थानी माताभ्यो नमो नमः। हरिहर नारायण गणेशान गुरुभ्यो नमो नमः। ओम श्री परमात्मने नमो नमः। हे माते महादेवी भगवती माताभ्यो नमो, नारायणी नमो, रुद्रायणी नमो नमः, भवानीभ्यो नमो नमः। ओम श्री परमात्मने नमो नमः। हरि ओम शिव हरि ओम शिव शिव हर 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 महादेव। जय कृष्णाय गोविन्दं वासुदेवाय नमः। हरि हर नारायण गणेशाय गुरुभ्यो नमो नमः। हरि ओम तत्सत् हरि ओम अथ श्री स्वस्थानी परमेश्वरी व्रत कथायां षोडश अध्याय। हरि ओम शिव हरि ओम शिव हरि ओम शिव। कुमार चाहिँ आज्ञा गर्नुहुन्छ। कुमारको प्रादुर्भाव र तारकासुर संहारको कथा भनिसके। हे अगस्त्य मुनि, अब म तपाईँलाई गणेश प्रादुर्भावको कथा भएको कथा सुनाउँछु। एकचित्त भई सुन्नुहोस्। सावित्री गौरी लक्ष्मीहरूले आफ्ना पतिदेवहरूसँग हामीहरूलाई रजस्वला गर्भवती सुत्केरी हुने र बालबच्चाहरूको झाडा पिसाबबाट डुब्नुपर्ने कष्ट नपरोस् भनी सृष्टिको आदिकालमा नै वरदान मागेका थिए। त्यसकारण यी देवीहरू निरन्तर पतिकै सेवा टहलमा गरिरहेथे। कहिले पनि पतिदेवको सेवाबाट अलग रहनु पर्दैन थियो। गर्भिणी सुखी हुँदा हुनु पर्दैन थियो। तर संसारमा गृहस्थको जीवनमा सन्तान सुख ज्यादै महत्त्वपूर्ण सुख हो। हुन त सन्तान सुख केवल ममता मात्र हो, अन्तर्गुण एक अज्ञानपूर्ण वृत्ति विषयको हो। तैपनि के देवता के मानिस के पशु के पन्छी सबै नै सन्तान सुखको लागि सधैँ आकुल हुन्छन्, चिन्तित रहन्छन् तथा त्यसको लागि धर्म कर्म तीर्थ व्रत दान पुण्य जे जति गर्न सकिन्छ सो गर्न बाँकी राख्दैनन्। सन्तान सुखको चाहनाले भगवती पार्वतीलाई पनि आकुल गराए। हुन त कुमार जस्ता छोरा नभएका पनि होइनन्, तर उनलाई काखमा लिई खेलाइ बस्ने पार्वतीको मन धोको पुरा हुन पाएन। किनभने कुमारलाई 7 दिन उमेरमा प्रचण्ड पराक्रमी भई तारकासुरसँग सङ्ग्राम गर्न जानु पर्यो। अतएव बालकलाई काखमा राखी दुध खुवाउन, पुत्रप्रति स्नेह गर्न, हँसिलो छोराको लाड प्यार गर्न पार्वतीलाई ज्यादै रहर लाग्यो। यो इच्छा केही पटक अव्यक्त रूपमा र केही पटक व्यक्त रूपमा महादेव छेउ पार्वतीले प्रकट गर्न बाँकी राखेनन्। तर पहिले नै रजस्वला गर्भवती हुन गोमुख स्याहार्न नपरोस् भनी वरदान पाएको हुनाले यी पार्वतीले सन्तान सुख इच्छा पूर्ण गराउन महादेवलाई ज्यादै अप्ठ्यारो परेको थियो। तर संसारमा न नारी हट, बाल हट र राजहट जस्ता केही हट छैनन् जसको पूर्ति नभएसम्म तिनीहरू शान्त हुँदैन। बरु यसको परिणाम पछि जस्तोसुकै हो तत्काल त्यो हट आफूले भने जस्तो हुनुपर्दछ। पार्वतीले हट गर्न थालिन्। उनलाई सन्तान सुख चाहियो चाहियो, त्यसमा पनि छोरा नै चाहियो। प्रतिदिन महादेवसँग छोरा काखमा लिने रहर लागेको कुरा भन्न लाग्यो। महादेव पनि के गर्नु, पहिले पहिले बोक्न ब्याउन बालको स्याहार गर्न गोमुख दुधाहरू सुहाउन इत्यादि दुःख नपरोस् भनी वर माग्यो। हुन्छ भने तिम्रो आकाङ्क्षा पूर्ण गरिदिए। अब म कसो गरी काखमा छोराछोरी लिएर आनन्दित हुन पहिले कर नकाटी हुँदैन, कर काट्न मन्जुर छौ भने विचार गर्नु पर्ला पनि भनी श्री महादेव भन्दा पार्वती फेरि भन्छ, हे नाथ, म कुनै कष्ट नभई सन्तान चाहन्छु, हजुरको निगाह भयो भने के हुन सक्दैन र। यस्तो पार्वतीको जिद्दी सुने बिना दुःख कष्ट पार्वती सन्तान दिलाउने विचार गरेर पुत्रेष्टि गर्ने प्रबन्ध गर्नुभयो। चाहिने सामान तयार गर्न पार्वतीले आज्ञा गर्नुभयो। पार्वती, तिमीले इच्छा गरेको सन्तान सुख पुरा गर्न पुत्रेष्टि रजा सरजाम जो र म असल असल ब्राह्मणहरूलाई बोलाइ प्रबन्ध गर्छु भनी महर्षि वशिष्ठ र गर्गलाई डाके। पुत्रेष्टि सायद हेन लगाए, दिनको टुङ्गो लगाए, नदिनीलाई सप्तऋषि गए पुत्रेष्टिको निम्ता गर्न पठाउनुभयो। ब्रह्मालाई मुख्य आचार्य हुने निम्त आयो। विष्णु सदस्य हुनुभयो। नारद देवल पर्वत जैमिनीहरू उद्गाता र सामवेद पढ्ने भए। वशिष्ठ होता भए। वैशम्पायन आफ्ना शिष्यसहित ब्रह्मत्व काममा नियुक्त गरिए। कुबेर वरुण दान प्रदान र ढुकुटीको काममा खटिए। अन्नपूर्णा भान्साको प्रबन्ध गरिन्। यसमा देवता ऋषि देवीहरू सबैलाई थरी थरी कामको जिम्मा दियो। पुत्रेष्टिको काम सुपन्न भयो। प्रतिदिन खाना पानको देखरेख, ब्राह्मणहरूलाई सेवा सुविधा गर्न आफै महादेव पार्वती श्रद्धा साथ लागेका थिए। पुत्रेष्टि समाप्त भयो। ब्राह्मण दान दक्षिणा दियो। एकातिर नाचगान वादन चलेको छ, अर्कोतिर अन्न वस्त्र द्रव्यहरू दान भएको त ऋत्विक समेत ब्राह्मण र देवदेवताहरू ऋषिहरूले सबैले भने भगवान पार्वती शङ्करलाई यथाशीघ्र पुत्र होस् भनी सब प्रसाद तिलक चढाए। ब्राह्मण भोजन गरे। प्रसाद पाएको फुल माला खोपीमा राख्न भनी पार्वतीभित्र पस्नु भएकी त पलङमा सुन्दर एक बाल हात गोडा फालेर खेलिरहेको देख्नुभयो र महादेवले बोलाउनु भयो र महादेवले पनि भित्र पछि पलङमा हेर्नुहुँदा सुन्दर बालक देख्नुभयो। त्यो पुत्रेष्टिको फल हो। पार्वती ल्याऊ बच्चालाई भनी उत्तम रेशमको वस्त्रमा राखी पार्वतीको काखमा राखिदियो। बालक रुन थाल्यो। जय विजय आदि पार्वती सुसेराहरू बालको शब्द सुन्न खोपीमा आइपुगेर पार्वतीले काखमा बच्चा देखेर महादेवको आज्ञाअनुसार ब्राह्मणलाई बोलाई जातकर्म गरेर पुत्रेष्टि सिद्धि नपाउँदै मा श्री महादेव पार्वती छोरा भएको खबर स्वर्ग मर्त्य पाताल सब ठाउँमा फैलियो। जताततै खुसियाली मनायो। सारा देवता ऋषि महर्षिहरू र श्री देवता र पार्वती नवजात पुत्रको मुख हेर्न नाना थरीका रत्न र फल लिँदै आए। ठुलो उत्सवका साथै कपार भिड लाग्यो। हर्षको पारा बाहिर रहेन। को को आएन, के के ल्याए भन्ने काममा लक्ष्मी र सूर्य रेखदेख गरेका थिए।
सब आया तर छायापुत्र शनैश्चर एक आएनन्। सबै आएको तर शनैश्चर मात्र नआएको कुराले पार्वतीले कौतुकान्ति बनायो। शनैश्चर खबर पुगेन कि हो कि भने पार्वती प्रश्न गर्दा थाहा पाइकन पनि नआएको भन्ने खबर पायो। यसले गर्दा पार्वती रिस उठेर हामीलाई छोरा हुँदा संसार हर्ष भयो, शनैश्चर कति कारणले अफसोस भएछ। पार्वती माता रिसानी भएको कुरा छायापुत्र शनैश्चर थाहा भयो, तर पनि उनी आएनन्। नआएको कारण थियो शनैश्चरको दृष्टि ज्यादै घटिया हुन्छ। शनिको जेमा दृष्टि पऱ्यो उसको सर्वनाश हुन्छ। त्यसो पार्वतीको नवजात सुकुमारले बालकलाई शनैश्चर दशा गर्न चाहन्न थियो, तर हुकुमको जवाब छैन, कालको औषधि छैन। पार्वतीको रिस र शनैश्चरको लागि महाकलह हुन लाग्यो। त्यसो जे जस्तो होला कहीँ पनि कैलाश दरबारमा पुगे शनैश्चर हाजिर छ भने चढाएको बिन्ती श्री पार्वतीका समेत पुग्दा भित्र ल्याउनु भनी आज्ञा भयो र नजरानाका साथ शनैश्चर भित्र लगे। आफ्ना कडा दृष्टि कसै माथि नपरोस् भनी अधोमुख लगाई हिँडेका शनैश्चर भित्र पुगे। पार्वती तथा महादेव र नवजात बालकका समेत नहेरी भगवती माता भगवत पिता मेरो जन्म भने अधोमुख गरी हेरे। पार्वती भन्नु, हे शनैश्चर मेरो छोरो कस्तो छ? शनैश्चर बिन्ती गरे, माताजी क्षमा पाऊ, छोरा पाएछ बधाई छ, खुसी छ, तर म अभागीको दृष्टि जेमा पर्छ उसको भलो हुँदैन भन्ने जहारी छ। त्यसो बालकलाई हेर भन्ने आज्ञा नहोस्। पार्वती भन्नु, हेर तिम्रो दृष्टि दोष अन्त होला, यहाँ आउनै छैन, हेर बालक कस्तो छ भने आग्रहको साथ प्रेरणा गर्नुभयो। अन्त प्रभु म लाचार छु, यस तुच्छ सेवकप्रति कुनै अवयव नलागोस् भनी शिर उठाई पार्वतीका काखमा रहेको नवजात शिशुको मुखमा दृष्टि लगाए। उनको दृष्टि पर्दा बालकको शिर बेपत्ता भयो। जब बालक धड घसा मात्र रही मूल बेपत्ता भयो अनि हाहाकार मच्यो, रुवाबाही चल्यो। जब पार्वती शोक क्रोधले आकुल भई शनैश्चरको उग्र रूपले लाग्नुभयो अनि महादेवले पार्वतीलाई सम्झेर भन्नुभयो, हे पार्वती नरिसाउ, कि यिनको भुल होइन, यो तिम्रै हटको परिणाम हो। म बच्चालाई कुनै प्रकारको बचाउँछु, शोक नगर भनी बुझाइ आफ्ना गणहरूलाई बाँकी आउन डाकी हे गणो, चार दिशामा जे फेला भयो त्यो शिर छेदन गरी ल्याऊ भनी अराए। चन्द्रबाण सुनि पठाउनु भयो। गणहरूले हवस् भने चार दिशा हेरे, जहाँ जहाँ धेरै बेरसम्म जहाँ हात्ती पारे त्यहाँ हात्ती फेला पारे श्री महादेवले चन्द्रबाण पठाए। चन्द्रबाण गयो हात्तीका चाहिँ घेजामा लागि छेदन शिर छेदन भयो। त्यो हात्ती कस्तो थियो भने सेतो पर्दा जस्तो अलि अग्लो भएको जस्तो हात्तीको शिर लगी महादेवको मुखामुखी राखिदिए र हामीले यही पायौँ भने विदित महादेवले हात्तीको टाउको मूर्तिमा जोडी जियाइदिए। त्यस मूर्तिको गणेश नाउरी पार्वतीका पुत्र भइरहे। त्यसपछि एक दिन महादेवले गणेश कुमारलाई डाके गर्नु, हे गणेश, हे कुमार, तिमी दुई गई सुमेरु पर्वत परिक्रमा गरी आओ, जो अघि होला त्यसलाई वरदान दिउला। यति श्री महादेव आज्ञा सुनि कुमार हवस् भनी तत्काल उठी मयूरका सवारी सुमेरु पर्वतलाई परिक्रमा गर्न गए। कुमार गएका गणेशले अबदेखि अब कसो गरौँ भनी चित्त आकुल आफ्नो वाहन मुसो गएर चिन्ताले आकुल भएका गणेशलाई मुसो देख्यो, हे विनायक किन त्यस्तो हुनुभयो भनी सोध्यो। तब गणेशले भने सुमेरु परिक्रमा गरी आओ भने शिवले आ भनेको सुनि सुमेरु परिक्रमा गरी आउँछु भने कुमार गएको वृत्तान्त कहे। अब कसो गरी त्यस्तो म यस्तो ठुलो पेट लामो सुँड भएको हिँड्न पनि सक्दैन, के गर्नु भन्ने यस्तो गणेशको वचन सुनि मुसो भन्छ, हे गणेशजी तपाईँलाई ज्ञान दिन्छु सुन्नुहोस्। श्री महादेव पार्वती गङ्गा तीन माता बसेको ठाउँमा अञ्जली बाँधी, हे पिता हे माता मेरो सुमेरु पर्वत हजुर हे समुद्र देवताको हजुर हो भने तीन फेरा परिक्रमा गरी प्रणाम गर्नु। सुमेरु भनेको यी तिनै हुन्, यो गर्नाले तिमीलाई वरदान होला भने मुसोले भनेको सुनि गणेशले भलो भनिस् भने महादेव पार्वती गङ्गा तीनजना बसेको ठाउँमा गई अञ्जली बाँधी, हे पिता माता मेरो सुमेरु पर्वत हजुर अनु सम्पूर्ण देवताहरू पनि हजुर भने तीन प्रकार फेरि परिक्रमा गरी प्रणाम गरी। तब महादेव खुसी, हे गणेश तिमी धन्य छौ, वरदान देऊ। स्वर्ग मर्त्य पाताल तीन लोकमा कसैले पनि केही काम गरे पनि पहिले तिम्रो पूजा नगरी गरेको कार्य सिद्ध नहोस् भनी वरदान दिए। सुमेरु पर्वत परिक्रमा गएका कुमार आइपुगेन। गङ्गाले महादेव छेउ भने, हे ईश्वर गणेशलाई वरदान दिनुभयो, मेरो पुत्र कुमार किन आएन? यदि गङ्गाले भनेको वचन सुनि आसम्म आएको, हे गङ्गा श्री स्वस्थानी परमेश्वर व्रत गर, अब तब तिम्रो पुत्र आएका कुमार आइपुग्न्। यति महादेव आज्ञा सुनि गङ्गाले हवस् भनी विधि सोधी पौष शुक्ल पूर्णिमा दिनदेखि गोडा नङ काटी स्नान गरी शुचि भई एक व्रत एक चित्त गरी मेरो पुत्र कुमार चाँडै आइपुगोस् भनी नित्य मध्याह्न कालमा महादेव पूजा गर्न लाग्ने। महिना महिना दिन भयो र माघ शुक्ल पूर्णिमा दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 पान, अष्टोत्तर 100 टुक्रा सुपारी, अष्टोत्तर 100 जायका फुल, धूप दीप नैवेद्य सम्पूर्ण उपचार तयार गरी आरसीमा ओमकारले श्री स्वस्थानी परमेश्वर पूजा गर्न लागिन्। सम्पूर्ण पूजा गरी अर्ध दिन शुद्धि गरी प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वर व्रतका प्रभावले कुमार आइपुगे। तब गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वर पनि आफ्नो पुत्रलाई प्रसाद र आशिष दिँदा कुमारले मान्छे भई साष्टाङ्ग प्रणाम गरे, हे पिता म पनि वरदान पाऊँ भने। यदि कुमारले भनेको सुनि, हे कुमार स्वर्ग मध्य पाताल तिनै लोकमा कसैले केही कार्य गर्दा पहिले तिम्रो पूजा नगरी सिद्धि नहोस् भनी वरदान दिए। हरि ओम श्री कुमार भन्ने माघ महादेव कुमार संवाद श्री स्वस्थानी परमेश्वर व्रत कथा गणेश जन्म वर्णन नाम षोडश अध्याय। हरि ओम तस् हरि ओम श्री नारायण गणेशाय गुरुभ्यो नमः। श्री कृष्णाय गोविन्दं वासुदेव नारायण गणेशाय गुरुभ्यो नमो नमः। श्री हरि नारायण गणेशाय गोविन्द हरि नारायण कृष्णाय नमो नमः। हरि ओम श्री हरि ओम श्री विष्णु हरि नारायणाय नमो नमः। जय माता स्वस्थानी माता भगवती माता जय नारायणी नमो नमः।
ओम श्री नारायण गणेशाय गुरुभ्यो नमः। स्वस्थानी माताभ्यो नमो नमः। जय दुर्गे भवानी भगवती नारायण गणेशाय स्वस्थानी माताभ्यो नमः। हरि नारायण गणेशाय गुरुभ्यो नमः। हे दुर्गे भवानी भगवती माताभ्यो नमः। जय महा स्वस्थानी माताभ्यो नमः। हे शांति नारायण स्वस्थानी माताभ्यो नमो नमः। हे महा स्वस्थानी माता हे नारायण गणेशाय गुरुभ्यो नमः। ओम शांति हरि नारायण गणेशाय गुरुभ्यो नमो नमः। जय दुर्गे भवानी भगवती मा हरि नारायण नमो नमः। श्री कृष्णाय गोविंदं वासुदेव हरि नारायण गणेशाय गुरुभ्यो नमो नमः। जय मा स्वस्थानी माता नमः दुर्गाय नमो नारायण नमो नमः। श्री महाकाली महालक्ष्मी महासरस्वती दुर्गे हरिमती माताय नमः। ओम ऐं ह्रीं क्लीं चामुंडा विच्चै नमो नमः। ओम ऐं ह्रीं क्लीं चामुंडा विच्चै नमो नमः। ओम ऐं ह्रीं क्लीं चामुंडा विच्चै नमो नमः। ओम ह्रीं क्लीं चामुंडा विच्चै नमो नमः। ओम ह्रीं क्लीं श्री चामुंडा विच्चै नमः। ओम मंगलम भगवान विष्णु मंगलम गरुडं मंगलम पुण्यरकाचे मंगलाय हरि नारायणाय नमो नमः। हे जगदीश्वराय भवानीभ्यो नमः। शांति हरि नारायण गणेशाय गुरुभ्यो नमो नमः। श्री परमात्मने नमः। हरि हर नारायणाय नमो नमः। जगदीश्वराय नमो नमः। परब्रह्मा परमेश्वराय विश्वरूप श्री नारायणाय नमो नमः। ओम नमो भगवते वासुदेवाय नमो नारायणाय नमो नमः। निराजनादिदश निराजनादिदश निराजनादिवर्षमे हरि नारायणाय नमो नमः। ओम नमो भगवते वासुदेवाय नमो नमः। ओम जय गणेश जय गणेश जय गणेश देवा, माता तेरे पार्वती पिता महादेवा। ओम कमला राधा कृष्ण सीताराम सत्यनारायण ओम जय लक्ष्मी रमण जय लक्ष्मी रमण श्री सत्यनारायण राम राम माता नमो नमः। ओम जय शिव ओंकार भज हर शिव ओंकार श्री नारायण नारायण महाकाली महालक्ष्मी माता दुर्गे भवानी भगवती माता स्वामी माता माता भवानी माता माता अष्ट माता स्वस्ति माता मा स्वस्ति माता माता स्वस्ति माता जय स्वस्ति माता जय माता सरस्वती माता सरस्वती माता नव दुर्गा जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी हरि नारायणी नमो नमः। हरि ओम नारायणी नमो नमः। आनंद वासुदेव बुद्ध भगवान बुद्धाय ओम जय जगदीश हरे स्वामी जय जगदीश हरे, भक्त जनों के संकट दास जनों के संकट क्षण में दूर करे। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, हरे हरे नारायण। ओम नमो भगवते वासुदेव हरि नारायण। कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। श्री हरि नारायणाय नमो नमः। कर्पूरादि हरिहर कर्पूरादि हरि नारायण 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 भजमन नारायण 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 श्रीमन्नारायण नारायण नारायण भजमन्नारायण नारायण नारायण। ओम कर्पूरादिव्यं श्री नारायणाय नमो नमः। कर्पूरादिव्यं श्री ओम तत्सत् हरि ओम तत्सत् हरि नारायण कर्पूरादिव्यं श्री ओम शांति ओम शांति हरि नारायणाय नमो नमः। हरि ओम शिव हरि ओम शिव हरि ओम विष्णु हरि नारायणाय नमो नमः। गोविंदाय नमो नमः। जगदीश्वराय नमो नमः।
आज हरि नारायणाय नमः। पापं त्रयं सर्वपाप कृष्णाय वासुदेवाय परमात्मने नारायणाय नमः। सनातन धर्म रक्षा प्राणी कल्याण अकाल मृत्यु कसै प्रभु हे ईश्वर जय पशुनाथ भगवान मंदिर हे नारायण परिवार सदा हमारे भाटी आपके हे प्रभु हे ईश्वर हे जगत हे पशुपतिनाथ हजुर कृपा रहोस्। हे प्रभु हरि नारायण कोटि कोटि पति शासन विष्णु नारायण। ओम उपनेतु मंगल व सकल जन मंगलाय हरि नारायण गणेशाय गुरुभ्यो नमो नमः। श्री हरि नारायण गणेशाय गुरुभ्यो नमो नमः। ओम श्री परमात्मने नमो नमः। उपनेतु मंगल व सकल जन मंगलाय श्रीमादिन कर किरण निबोधि नवनिधि नव निवेशन कृष्ण काले वर्षु पर्जे पृथ्वी सैसानी देशो शोभरितो ब्रह्मा सन्तु निर्वाह पुत्र पुत्रिन सन्तु पुत्रिन सन्तु निर्वाह निद्रा सन्त सदा सन्तु जीवन्तु सदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सहितं तर्थानि सर्वाणि सन्त वसन्ति तत्र यत्र या कुनितुसार सबला या सुरविस्थापिना या प्रबन्धिका गदा श्वेत पद्मासना या ब्रह्माच्युत शंकर सेवे सदा वन्दिता सा मा पातु सतिभक्ति निषडपाहम्। ओम नमो नारायणाय नमो। पुराण पुरुषोत्तम हरि नारायणाय नमो। सत्यनारायण नमो नमः। कायेन वाचा मनसि निर्वार्पितभानु स्वभावात् करोमि तं सकलं परस्मै श्रीहरि नारायणायति समर्पयामि। ओम नमो भगवते वासुदेवाय नारायणति समर्पयामि। माता स्वस्थानि माताभ्यो पत्रं पुष्पं समर्पयामि। हे माता भगवती नारायणी नमो नमः। जय मा स्वस्थानि माताभ्यो नमो नमः। ओम शांति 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 भव। हरि ओम। शिव हर हर महादेव। ओम नमो भगवते वासुदेवाय नमः। श्री लक्ष्मी नारायणाय नमो नमः। ओम नमो पार्वती पते नमो नमः। जय माता स्वस्थानी माता की जय होस्। स्वस्थानी माता की जय होस्। जय होस् प्रभु हरि।